एउटा अचम्मको कुरा सुनेर चाहिँ हाम्रो सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री हाम्रो गोले साहबलाई चाहिँ एकदम रिक्वेस्ट गरिदिन आएको छु, बिन्ती गरिदिन आएको छु है। र उहाँहरूको तर्फबाट म अपिल पनि गरिदिन आएको छु है। र त्यो कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो जति पनि सारा सिक्किममा पिडब्ल्युडीमा लेबर काम गर्नुहुने डिपाटे दाजु दिदी भाइ बहिनी जति पनि हुनुहुन्छ सारा सिक्किमभरिको हाम्रो डिपाटे दाजु भाइ दिदी बहिनीहरू है, उहाँहरूको चाहिँ मैले अचम्म, मलाई अब अहिलेसम्म याद थिएन, तर मैले अचम्मको कुरा सुने कि उहाँहरूको चाहिँ गभर्मेन्ट हलिडेमा छुट्टी नपाउँदो रहेछ है। सन्डे चाहिँ पाउँदो रहेछ, तर जति पनि अरू गभर्मेन्ट हलिडे छ त्यसमा 15 अगस्त र अर्को एउटा के मे डे कि के बाहेक चाहिँ अरू चाहिँ कुनै पनि छुट्टी नपाउँदो रहेछ है। यो मैले अचम्मको कुरा सुने, मलाई याद थिएन अहिलेसम्म है। र थुप्रोजना हाम्रो डिपाटे दाजु भाइ दिदी बहिनीहरूले मलाई रिक्वेस्ट गरिदिनु भएको छ कि जो जो तपाईँको मार्फत हामीलाई एउटा सीएम साहबलाई रिक्वेस्ट गरिदिनुहोस् न भनेर। र म स्वयं आज म पनि मेरो तर्फबाट पनि म सीएम साहबलाई, हाम्रो गोले साहबलाई म एकदम रिक्वेस्ट गरिदिन आएको छु, एकदम म बिन्ती गरिदिन आएको छु है। र उहाँहरूलाई चाहिँ एकदमै अन्याय भइराखेको चाहिँ मैले महसुस गरेँ है। र यो मलाई त थाहा पनि थिएन अहिलेसम्म त्यस्तो खालको भनेर, तर मलाई थुप्रो जग्गाबाट मैले फोन आउँदाखेरि साँच्ची नै इन्क्वायरी गर्दाखेरि चाहिँ थुप्रो जग्गा इन्क्वायरी गर्दा चाहिँ साँच्ची नै के अरे उहाँहरूले चाहिँ छुट्टी पाएको छैन रहेछ है। जति पनि गभर्मेन्ट हलिडे हुन्छ त्यसमा उहाँहरूले चाहिँ छुट्टी पाउँदैन रहेछ है। अझै रेनी सिजनमा बर्खामा त झन् उहाँहरूलाई बिचरा इमर्जेन्सी ड्युटी भन्दो रहेछ, इमर्जेन्सी ड्युटी उहाँहरूलाई सन्डे पनि लगाउँदो रहेछ। त्यो त लाउनै पर्यो, त्यो त ठिकै हो, कोही बेला बाटोमा स्लिप झर्छ, पहिरो झर्छ, पहिरो आउँछ है, त्यसले गर्दाखेरि इमर्जेन्सी ड्युटी गर्नु पर्यो, त्यो म मान्छु है। तर अरू जति पनि गभर्मेन्ट हलिडेमा चाहिँ म एकदम हाम्रो सम्माननीय मुख्यमन्त्री हाम्रो सीएम साहब गोले साहबलाई म यहाँबाट रिक्वेस्ट गरिदिन चाहन्छु, सारा सिक्किमको हाम्रो डिपाटे दाजु दिदी के अरे भाइ बहिनीको तर्फबाट माग गरिदिन चाहन्छु कि उहाँहरूलाई चाहिँ जति पनि गभर्मेन्ट हलिडे छ उहाँहरूलाई पनि अरू जति पनि गभर्मेन्ट हलिडेमा अरू गभर्मेन्ट जब गर्नेहरू के अरे छुट्टी बस्नुहुन्छ उहाँहरूलाई पनि छुट्टी दिनुपर्छ भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु र माग गरिदिन चाहन्छु। उहाँहरूको पनि तपाईँप्रति एकदम डिमान्ड छ कि हाम्रो पनि गभर्मेन्ट हलिडेमा हामीलाई पनि सीएम साहबले छुट्टी मिलाइदिनुपर्छ भनेर है। र म यहाँबाट हाम्रो पिडब्ल्युडीको हाम्रो मिनिस्टर साहबलाई पनि यहाँबाट म अपिल गरिदिन चाहन्छु, तपाईँले पनि यो कुरालाई एकदम सिरियसली लिइदिने म यहाँबाट बिन्ती गर्न चाहन्छु है। अनि आज अचम्मको कुरा चाहिँ उहाँहरू बिचरा जो चाहिँ लेबर काम गर्नुहुन्छ है, जो चाहिँ बिचरा रात दिन रुझेर भिजेर है काम गर्नुहुन्छ, उहाँहरूको चाहिँ गभर्मेन्ट हलिडेको चाहिँ छुट्टी नपाउनु भनेको चाहिँ उहाँहरूलाई सरासर गएर अन्याय भएको हो। त्यसले गर्दाखेरि उहाँहरूले यो कुरा चाहिँ एकदम गम्भीरतापूर्वक हाम्रो सिक्किम सरकारले पनि लिइदिने अनि पिडब्ल्युडीको हाम्रो सेक्रेटरी साहबहरूले पनि यो कुरालाई गम्भीरतापूर्वक लिएर आउँदो समयमा चाहिँ हाम्रो जति पनि सारा सिक्किमकै हाम्रो के अरे लेबर हाम्रो के अरे पिडब्ल्युडीमा डिपाटे भनौँ न, डिपाटे काम गर्नुहुने, डिपार्टमा काम गर्ने दाजु भाउजू दाजु दिदी जो पनि हुनुहुन्छ है, भाइ बहिनी जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि गभर्मेन्ट हलिडेको पनि छुट्टी मिलाइदिया जाओस् भनेर म यहाँबाट अपिल गर्न चाहन्छु। र उहाँहरूको पनि माग छ तपाईँहरूलाई है। र उहाँहरूलाई सरासर अन्याय भइरहेको छ, त्यो चाहिँ जसरी भए पनि के अरे जसरी भए पनि तानेर हुनु चाहिँ अब बा कानुनमै त्यस्तो छ कि उहाँहरूले गभर्मेन्ट हलिडेमा छुट्टी नपाउने के छ है, तर पनि त्यो के अरे यताउता जसरी भए पनि एडजस्ट गरेर उहाँहरूलाई चाहिँ छुट्टी दिनुपर्छ। सिक्किम सरकारले पनि हाम्रो के अरे डिपाटे दाजुभाइ दिदीबहिनीहरूलाई छुट्टी दिनुपर्छ गभर्मेन्ट हलिडेमा। अनि हाम्रो पिडब्ल्युडीको हाम्रो मिनिस्टर साहब अनि पिडब्ल्युडीको सेक्रेटरी साहबहरूले पनि यो कुरालाई गम्भीरतापूर्वक लिएर चाहिँ जति पनि गभर्मेन्ट हलिडेमा चाहिँ सारा सिक्किमको हाम्रो डिपाटेमा काम गर्नुहुने दाजु दिदी भाइ बहिनी जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ छुट्टी मिलाइदिनुपर्छ तपाईँहरूले भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु। साथसाथमा अर्को कुरा चाहिँ यहाँ अचम्मको कुरा के छ भनेदेखि चाहिँ बिचरा अहिले चाहिँ सबै जग्गा म देख्छु कि हाम्रो एउटा डिपाटे गाडी भन्थ्यो, त्यो एकदम कम्ती मात्रामा देख्छु। हाम्रो डिपार्टको जति पनि दाजु दिदीहरू, डिपार्टे दाजु दिदी भाइ बहिनीहरूले चाहिँ झाप्टामा माटो ढुङ्गाहरू रोड मिलाउनुको लागि नाली सफा गर्दा पनि झाप्टामा चाहिँ एउटा बोराको झाप्टामा चाहिँ के अरे माटो ढुङ्गा बोकिराखेको देख्छु। त्यो एउटा दुःखको कुरा छ। यो म एकदम सिक्किम सरकारप्रति र हाम्रो पिडब्ल्युडीको डिपार्टप्रति म यो राख्न चाहन्छु यो कुरा कि उहाँहरूलाई एउटा के त्यो के गाडी भन्छ, त्यो एउटा डिपार्टे गाडी भनौँ न, डिपार्टे गाडी है, त्यो यसरी हातले कुदाइ हिँड्ने गाडी हर ग्याङमा देख्थ्यौँ पहिला सिक्किममा। अहिले त्यो एकदम कम्ती मात्रामा देख्छ। बिचराहरू बोराको झाप्टामा बोकेर के अरे माटो ढुङ्गा इत्यादि बोकिरहेको देख्छु। त्यो पनि सिक्किम सरकार र डिपार्टमेन्टले मिलाइदिनुपर्छ भन्न चाहन्छु। यहाँबाट म अपिल गरिदिन चाहन्छु। अर्को कुरा, जति पनि तपाईँको रोडदेखि तल्लो साइड माथिल्लो साइड फाड्नु पर्ने हुन्छ, कति कुरा झोडी जङ्गल काट्नु पर्ने हुन्छ, फाड्नु पर्ने हुन्छ, त्यसको लागि हँसियाहरूदेखि लिएर सबै कुरा म्यानेज गरिदिनुपर्छ डिपार्टमेन्ट र सिक्किम सरकारले मिलाइदिया जाओस् भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु। साथसाथमा जति पनि हाम्रो के अरे डिपार्टे, हाम्रो जति पनि हाम्रो सारा सिक्किमको डिपार्टेहरूलाई चाहिँ अझै बर्खाको सिजनमा चाहिँ के अरे जति पनि ग्याङमा जति ग्रुप छ त्यो सबै ग्रुपलाई चाहिँ एक एकवटा एउटा बर्खामा एक एकवटा चाहिँ गम्बुट पनि, लामो खालको गम्बुट पनि दिया जाओस् भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु। बिचरा हामी हेर्छौँ है, बिचराहरू रुजेर भिजेर रोडको नालीमा बिचरा मैला सोर्ने काम, दुनियाँले हगेको मुतेको के अरे दुनियाँभरको भएको नाली सफा गरिरहेको हुन्छ बिचराहरू है, झोडी जङ्गल फाडिराखेको हुन्छ। त्यसले गर्दा उहाँहरूलाई चाहिँ एकदम सरासर गएर अन्याय, एक त गभर्मेन्ट हलिडेको छुट्टी नपाउनु त्यो एक नम्बरमा के अरे अन्याय भइगयो। अर्को नम्बरमा चाहिँ उहाँहरूलाई त्यो डिपाटे गाडी पनि छैन है, डिपाटे गाडी पनि छैन। अर्को कुरा हँसियाहरू पनि छैन, अहिले छैन रहेछ उहाँहरूलाई है। अर्को कुरा गम्बुट पनि मिलाइदिनु पर्छ। हर सिक्किमको हाम्रो के अरे डिपार्टीहरूलाई चाहिँ सालमा एकताल बर्खाको सिजनमा, रेनी सिजन लाग्नुभन्दा अगाडि चाहिँ एक एक जोडी चाहिँ लामो खालको गम्बुट पनि दिया जाओस् भनेर म यहाँबाट अपिल गरिदिन चाहन्छु। अन्तमा पनि म भन्न चाहन्छु, हाम्रो सिक्किम सरकार सम्माननीय मुख्यमन्त्री हाम्रो प्रेमसिंह तामाङज्यूलाई अनि पिडब्ल्युडीको हाम्रो सेक्रेटरी साहबहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले चाहिँ यसको एकदम यो गभर्मेन्ट हलिडे चाहिँ हाम्रो डिपार्टमा हाम्रो डिपार्टे काम गर्ने हाम्रो दाजु दिदीहरूलाई भाइ बहिनीहरूलाई चाहिँ जसरी भए पनि यो गभर्मेन्ट हलिडे चाहिँ उहाँहरूलाई छुट्टी पाउनुपर्छ। यो चाहिँ सरासर गएर अन्याय भएको छ, किनभने अरू ठुला ठुला पोस्टमा गर्ने, झन् ठुल्ठुलो राम्रो राम्रो पोस्टमा काम गर्नेहरू चाहिँ सबैले छुट्टी पाउने, अनि हाम्रो डिपार्टे बिचरा त्यो रोड सफा गर्ने, नाली सफा गर्ने दाजु दिदी भाइ बहिनीहरूले चाहिँ छुट्टी नपाउनु भनेको यो चाहिँ अचम्मको कुरा भयो। त्यसले गर्दाखेरि यो कुरामा हाम्रो सिक्किम सरकार, सम्माननीय मुख्यमन्त्री हाम्रो गोले साहब अनि पिडब्ल्युडीको हाम्रो सेक्रेटरी साहबहरू, पिडब्ल्युडीको हाम्रो मन्त्री साहबहरूले यो गम्भीरतापूर्वक सोचिदिएर तपाईँहरूले चाहिँ हाम्रो लेबर के अरे डिपार्टे, हाम्रो के अरे पिडब्ल्युडीमा काम गर्ने डिपार्टे दाजु दिदी भाइ बहिनीहरूलाई चाहिँ गभर्मेन्ट हलिडेको चाहिँ छुट्टी मिलाइदिनु पर्छ भनेर म यहाँबाट उहाँहरू सबैजनाको तर्फबाट चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, बिन्ती गर्न चाहन्छु। हवस्, धन्यवाद।